काका, यो श्रमदान अभियान चाहिँ सुरु भएको छ पथरी वडा नम्बर 10 आदर्श टोलमा आएको छन्। यो आदर्श टोलमा यसमा चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
होइन, यस्तो हुन राम्रो छ हामीलाई, किनभने सबै थोकको सहयोग, तपाईँहरूको सहयोग भए हामीलाई राम्रो हुन्छ।
हो
अब हामीलाई केही साह्रो गाह्रो पऱ्यो भने पनि हजुरहरूसँग कुरा राख्नेछौँ।
ल हस् त, ल ल ल यता, ल यता काकाको नाम,
एकदम राम्रो छ तपाईँहरूले गर्नुभएको कार्यक्रममा।
यता काकाको नाम चाहिँ हजुर बुद्धिमान।
बुद्धिमान अधिकारी, बुद्धिमान अधिकारी।
जस्तो यो श्रम अभियान हर्क साम्पाङले लिएको चाहिँ आफ्नो गाउँ आफै बनाऊ पुरो अभियानमा चाहिँ हजुरलाई कस्तो लाग्छ भनेको होइन?
हजुर, धेरै खुसी लागेको छ यसको। हामीलाई धेरै खुसी लागेको छ हामीलाई।
पार्टीभन्दा माथि, जातिभन्दा माथि, धर्मभन्दा माथि उठेर श्रम बिना केही हुनु सक्दैन भन्ने चाहिँ यो अभियानमा चाहिँ हजुरले चाहिँ कसरी हेर्नुभएको छ भन्नु
म चाहिँ एकदम यसको लागि चाहिँ एकदम खुसी छु।
हो? एकदम खुसी हुनुहुन्छ है।
सबै एकदम खुसी छु।
जस पथरी शनिचरीमा पनि श्रमदान सुरु भयो होइन, पथरी शनिचरी 10मा चाहिँ सुरु भएको छ।
हजुर।
यसलाई चाहिँ के अगाडि बढाएर लानुपर्छ भन्नेमा चाहिँ तपाईँ पनि हुनुहुन्छ नि?
अगाडि अब बढ्ने हो।
बढ्नेछ भूमिका। ल उहाँले पनि सरको नाम त के पो भन्नुभयो हजुर?
मैले राम काफले अघि
राम काफ्लेले उहाँले पनि धेरै सहयोग गरिराख्नुपर्छ श्रम अभियानमा। सबैजना पथरी सबै फाड्ने सबै कहाँ चाहिँ त्यो रहरीहरू चाहिँ अब फल्ने जिनिसहरू चाहिँ।
बाहिरको त दिउँ न।
सरको नाम त के पो?
नमस्कार, मेरो नाम शुक्रराज लिम्बू। म चाहिँ पथरी शनिचरे वडा नम्बर 10 आदर्श टोल निवासी।
हजुर
यो चाहिँ हाम्रो श्रम अभियानलाई अगाडि प्राथमिकता दिँदै
हजुरको हजुर हजुर हजुर
अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ सन्देश दिन चाहन्छु सबै नेपाली जनतालाई।
ए ल ल ल भाइ अब श्रममा 6 दिन आफ्नो लागि, शनिबार चाहिँ देशको लागि भन्नु चाहिँ तपाईँ सहभागिता हुनुहुन्छ नि होइन? डेली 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 ल डेली डेली सबैजना चाहिँ श्रम अभियान पथरीमा चाहिँ सुरु भएको छ भनेर जानकारी गराउन चाहन्छु।
हुन्छ।
पथरीमा चाहिँ श्रम अभियान सुरु भएको छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। पथरीमा यस्तो सयौँ फोहोरहरू माथि श्रम अभियान पथरीमा पनि सुरु भएको छ भनेर जानकारी गराउँछु। यो फोहोरहरू चाहिँ सबैजना चाहिँ यो फुलहरू यस्तो यस्तो फोहोरहरू बाटोमा रोपेको सबैजना यसरी चाहिँ गरेछ भनेर जानकारी गराउन चाहन्छु सबैजनालाई। सुरु पथरीको उद्घाटन हो यो। अब पथरीको उद्घाटन चाहिँ सबैजनाले चाहिँ ल यता चाहिँ हाम्रो नाम, तपाईँको शुभ नाम के पो?
मेरो शुक्र खेवा लिम्बू हो सर।
शुक्र खेवा लिम्बू हुनुहुन्छ। यहाँको चाहिँ बुढौली कमान्डर साहब चाहिँ अहिले आम यहाँको युवाहरूले चाहिँ नेतृत्व उहाँले गर्नुहुन्छ है, शुक्र सरले गर्दै हुनुहुन्छ।
नेतृत्व उहाँको नेतृत्वमा।
अब त्यो को को पस्छ माथि छोडिदिनु अहिले। ल सर, ल दिदी, यो श्रम अभियानमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो हो।
हो, आफ्नो गाउँ आफैले बनाऊ, आफैले बनाऊ होइन, पार्टीभन्दा माथि, धर्मभन्दा माथि, जातिभन्दा माथि उठेर आफ्नो गाउँ आफै बनाऊ होइन।
आफ्नो गाउँ आफै बनाऊँ। हजुर हजुर, आफै बनाऊँ।
ल हर्क साम्पाङले गरेको विचारहरू राम्रो छ नि काम।
एकदम राम्रो छ, एकदम राम्रो छ।
ल धन्यवाद, ल धन्यवाद।
हर्क साम्पाङ जिन्दाबाद।
ल ल दिदी दुई शब्द राखिदिनु पर्यो। जुन अहिले यो हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ श्रमदान अभियान लिएको चाहिँ त्यो हजुरलाई कस्तो लाग्छ?
मलाई त एकदम राम्रो लाग्छ। हर्क साम्पाङले गरेको कामहरू सबै खटिनुपर्छ, दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, उन्नति प्रगति सबै हुन्छ।
हजुर,
यो कोही बस्ने कोही खाने त्यस्तो गर्नु हुँदैन भनेको उसको चाहिँ एकदम मनपर्छ मलाई।
पार्टीभन्दा माथि, जातिभन्दा माथि, धर्मभन्दा माथि उठेर चाहिँ श्रम गरौँ भन्ने चाहिँ अभियानमा चाहिँ हजुरको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ
हजुर हजुर मेरो कल्पना कुँवर। हाम्रो यो शनिचरे 10,
वडा नम्बर 10 हो, पथरी सन्चरे मोरङै होइन यो हजुर?
वडा नम्बर 10। हजुर, पथरी शनिचरे। हजुर हजुर,
ल हस् त, समय र सम्मतको लागि धन्यवाद।
हस्।
ल गोजी मिडियामा आउँछ हजुरको। यी हाम्रो काकाले पनि पुरा खटिराख्नु भएको छ। यी आफ्नो गाउँ आफै बनाउनु, आफ्नो गाउँ आफै बनाऊ अभियानमा चाहिँ सर चाहिँ देखेर चाहिँ भाइको शुभ नाम?
मेरो दिपेश मगर।
जुन हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ जुन श्रम अभियान सरसफाइ ल्याएको आज पथरीमा सोचे भन्दा पनि युवाहरूको उपस्थिति दिएको।
हजुर, एकदम धेरै नै भएको छ। अझै हाम्रो धेरै जस्तो दाजुभाइहरू हाम्रो अब विदेशतिर हुनुहुन्छ।
हजुर,
अब हामीले अलिकति अहिले देशमा अलिकति हाम्रो आदर्श चोकमा अलिक कम कम नै मान्छेहरू छौँ।
होइन, तर पनि आजको सुरुको दिनै अनि 40-50 जनाको समूह देख्दा चाहिँ अत्याधिक खुसी लागेको छ होइन।
अब हजुर हजुर
आफ्नो गाउँ आफै बनाऊ अभियानमा चाहिँ यहाँको युवा चाहिँ अलिकति चेतनशील होइन, बुझकिलो युवाहरू हुँदो रहेछ।
एकदम हजुर,
यहाँको समाज पनि राम्रो रहेछ भनेर।
हाम्रो यहाँ अग्रज बुवा हुनुहुन्छ,
ल ल ल,
हाम्रो बाजे पनि यता आइसक्नु
बाजे पनि
अग्रज बाजे, बाजे सेवारो,
भएको छ।
सेवारो।
यो हर्क साम्पाङ रेभोल्युसनको टिमलाई चाहिँ हजुरले श्रम गरौँ भन्ने अभियानमा चाहिँ कसरी तपाईँले यहाँनिर हेर्नुभएको छ हजुरले?
यो खुसी कुरो लाग्छ।
हजुर, यो अभियानमा चाहिँ होइन चाहिँ कस्तो लाग्छ भनेको यो श्रम अभियान चाहिँ कति वर्ष काका पुग्नुभयो फेरि?
म 70 पुग्न आँट्यो।
ए 70 पुग्नु। यो अभियानलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ भनेको क्या काका?
यो खुसी लाग्छ, यसरी यो बनाउनु पर्छ।
खुसी लाग्छ श्रम गरौँ भनेर?
श्रम भनेको त सकेभर चाहिँ अस्ति दसैँ अघि नै गर्नु पर्थ्यो।
होइन, दसैँ पछाडि गरे पनि त ठिक छ नि होइन?
ठिक ठिक।
पथरी शनिचरे वार्ड नम्बर 10 मा चाहिँ हामीले श्रम अभियान सुचारू गरेका छौँ र यो हरेक हप्ता अब शनिबार शनिबार हाम्रो श्रम दान हुनेछ र आज यहाँनिर सम्पूर्ण आदर्श टोलवासी एकजुट भएर हामीले यहाँनिर श्रम अभियान सञ्चालन गरेर हामीले धेरै सरसफाइ हामीले गऱ्यौँ र आउँदो दिनमा पनि गर्नेछौँ। र हामी विशेष गरी हाम्रो एउटा नारा छ, यो नारामा चाहिँ हामीले अति आवश्यकता छ यो नारा बोल्नुको लागि चाहिँ। र हामी जहिले पनि श्रमलाई विश्वास गर्ने श्रमजीवी हातहरूले चाहिँ हामीले जहिले पनि हाम्रो श्रम पितालाई सम्झिनु पर्ने हुन्छ। ल म जय श्रमदान भन्न चाहन्छु, तपाईँहरू जय श्रमदान भन्नु होला ल। जय श्रमदान, जय हर्कबाद,
जय श्रमदान, जय हर्कबाद,
जय संस्कृति।
जय
र यो जहिले पनि हामी यो हर्कबाद र यो श्रम संस्कृतिलाई चाहिँ हामी जहिले पनि हामी साथ समेटेर हामी जहिले पनि अघि बढ्छौँ भन्ने पूर्ण आशाको साथ हामी सबैजना हामी लागिरहन्छौँ निरन्तरता भन्ने म आशा र विश्वासको साथ सबैजनालाई र ठाउँ ठाउँमा यो भिडियो हेर्नुहुनेहरूले पनि सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले पनि सेयर गरेर आफ्नो गाउँठाउँमा श्रम अभियान सुचारू गर्नुहोला। यदि तपाईँहरू काहीँ कतै तपाईँहरूलाई पनि अलिकति असहज भयो भने हामीलाई आएर सम्झेर हामीसँग सहकार्य गरेर हामी तपाईँहरूलाई सघाउन आउनेछौँ। जहाँबाट सम्झिनुहुन्छ त्यहीँ आएर हामी श्रम अभियानलाई हामी सञ्चालन गर्नको लागि तपाईँहरूलाई साथ दिनेछौँ भन्ने हामी जानकारी गर्दछु। धन्यवाद।
ल ल, विशेष गरी त तपाईँहरूले चाहिँ होइन, एकछिन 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 सोचौँ। अब चाहिँ यो चाहिँ मठ मन्दिर स्कुल होइन, स्कुलतिर बाटोघाटो विद्यार्थी कहीँ पहिरो गएको छ, स्कुलतिर जहाँ चाहिँ श्रमदानमा चाहिँ त्यो अभियानमा चाहिँ तपाईँहरूसँग चाहिँ सम्पर्क गर्नु होइन आवश्यकता युवा जनशक्ति चाहियो भने तपाईँहरूसँग सम्पर्क गर्दा हुन्छ होइन? ल, पथरी यो चाहिँ यो ठाउँको नाम के पो? कति नम्बर वार्ड हो यो पथरी? ल, पथरी शनिचरे 10 नम्बर वडामा पनि आदर्श टोलमा पनि श्रमदान अभियान सुरु भएको छ भनेर चाहिँ आम देश विदेशमा रहेको साथीभाइलाई पनि जानकारी गराउन चाहनुहुन्छ होइन?
हजुर हजुर।
ल ल,
र तपाईँहरूलाई पनि कसैलाई त्यहाँनिर श्रम अभियान सुचारू गर्नु असहज छ भने हामीलाई सम्पर्क गर्नु, हाम्रो टिम आएर तपाईँहरूलाई टेवा दिएर सहयोग गरेर एकअर्का हातमाला गरेर हामी काम गर्नेछौँ।
टेवा दिन्छ र अनि भेष पनि चाहियो भने थोरै थोरैमा आवश्यकता पऱ्यो भनेमा भेष पनि ल्याइदिएर चाहिँ काम सुचारू गर्नु चाहिँ के सहजीकरण गर्नु चाहिँ भूमिका खेल्नुहुन्छ होइन तपाईँहरूले?
हजुर, हामी एकदम तयार छौँ, हामी काम
त ल तयार हुन्छ। ल,
शनिबारलाई श्रमबार भनेर निरन्तर रूपले हामी लाग्नेछौँ। हामी यहाँ मात्रै होइन, हामी 10वटा वडामा यसलाई लागि पर्नेछौँ। यो सङ्गठन विस्तार गर्दै हामी जानेछौँ।
सङ्गठन विस्तार गर्नुहुन्छ श्रम अभियान। भोट जहाँसुकै हाले पनि श्रममा चाहिँ आउनुहोस् होइन,
हामीलाई पार्टी, जाति, धर्मसँग हामीलाई मतलब भएन।
धर्म।
हामीले श्रम गरेर हामी देशलाई एउटा आर्थिक उन्नति र आत्मनिर्भर बनाउने पक्षमा हामी लागौँ।